अब तपाईँहरू ढुक्कले चाहिँ आउनुहोस्, काम गर्नुहोस्, सुरक्षाको ग्यारेन्टी हामी लिन्छौँ, हामी सबै गाउँले एकजुट भएका छौँ भन्ने चाहिँ हिसाबमा चाहिँ उहाँहरूले चाहिँ त्यसमा चाहिँ त्यस प्रकारको भूमिका निर्वाह गरिदिनु भयो भने हामीलाई काम गर्ने वातावरण सहज हुन्छ। भोलिका दिनमा उहाँहरूमा पनि सद्बुद्धि आओस्, जो जो घटनामा संलग्न हुनुहुन्थ्यो उहाँहरूमा पनि सद्बुद्धि आओस्। उहाँहरूकै ठाउँमा हामीले यो काम गरिरहेका छौँ, उहाँहरूकै लागि काम गरिरहेका छौँ, हाम्रै लागि काम गरिएको र दुर्मुस सुन्तली कसैलाई मन दुखाउन आएका होइनन्, कसैलाई चिढाउन आएका होइनन्।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
दुर्मुस फाउन्डेसनका अध्यक्ष टिकारामज्यूलाई हार्दिक अनुरोध गर्दछु। सीतारामजी, सरी।
धन्यवाद सर। भरतपुर गार्डन रिसोर्टका म्यानेजिङ डाइरेक्टर आदरणीय दिलीप मैनालीज्यू, यस रिसोर्टका म्यानेजर दिपेन्द्र पोखरेलज्यू र भरतपुर गार्डन रिसोर्टमा जुन बेला हामी आएका थियौँ, पहिलो हामी पाइला नै भरतपुर गार्डन रिसोर्टमा राखेका थियौँ जस्तो लाग्छ त्यतिखेर। तत्पश्चात हामी जमिनको अवलोकनका लागि विभिन्न ठाउँमा, चितवनका विभिन्न ठाउँमा पुगेका थियौँ। त्यो पछि अहिलेसम्म हामी निरन्तर भरतपुर गार्डन रिसोर्टमै छौँ भन्दा केही फरक पर्दैन। र आज जुन प्रकारको सहयोग भरतपुर गार्डन रिसोर्ट परिवारको तर्फबाट भयो, हामी अत्यन्तै खुसी पनि भएका छौँ। र 2 दिन अगाडि मात्रै जुन घटना घटेको थियो, त्यो घटनालाई पनि बिर्साउने गरी जुन प्रकारको ऊर्जा चाहिँ गार्डन रिसोर्टको तर्फबाट भएको छ र म सम्पूर्ण रिसोर्ट परिवारलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी चितवनमा बन्न लागेको एउटा जनस्तरबाट बन्न लागेको रङ्गशाला अभियानका लागि सम्पूर्ण चितवनवासीले विशेष गरी पहिलो रूपमा चाहिँ अपनत्व ग्रहण गर्नुपर्छ। हरेक नेपाली दाजुभाइ दिदीबहिनीले स्वदेशबाट विदेशबाट यो अभियानका लागि आफ्नै अभियान सम्झेर एउटा देशको अभियान, राष्ट्रको अभियान, सबैको आवश्यकताको चाहिँ एउटा परियोजना भन्ने हिसाबमा हामीलाई लिइदिनु भएको छ, एउटा सकारात्मक कुरा हो। र यही सकारात्मक ऊर्जाकै कारणले हामी हरेक दुःख कष्ट र आफ्ना सम्पूर्ण पीडाहरूलाई पनि भुलेर समग्र राष्ट्रका लागि अगाडि बढिरहेका छौँ। र यही जिल्लामा यस प्रकारको परियोजना बनिरहँदाखेरि र यही जिल्लामा त्यस प्रकारको घटना घटिरहँदाखेरि आगामी दिनमा चाहिँ त्यस प्रकारका घटनाहरू घट्ने छैनन् र सम्पूर्ण चितवनवासी मिलेर चाहिँ त्यसको सामना गर्नुहुनेछ र हामी सुरक्षित तरिकाले यो अभियानलाई र यो परियोजनालाई अगाडि बढाउनका लागि चाहिँ सक्ने अवस्थामा पुग्नेछौँ र सबैको साझा प्रयासले, सबैको सङ्कल्पले तोकिएको समयमा रङ्गशाला ठडिनेछ भन्ने हिसाबमा हामी आशावादी पनि छौँ। र आज सबै मिलेर चाहिँ घटना घट्नेको लगत्तै चाहिँ हामीलाई जुन प्रकारको चाहिँ यो अभियानलाई भनौँ, हामीलाई भन्दा पनि यो अभियानलाई सहयोग गर्नुभयो, धन्यवाद दिन चाहन्छु। र यो सहयोग मात्रै नभएर भरतपुर गार्डन रिसोर्टले चाहिँ हामी धुर्मुस सुन्तलीलाई चाहिँ एउटा रुम चाहिँ कन्ट्रिब्युसन स्वरूप चाहिँ हामी यहाँ आएको बेलामा बस्नका लागि चाहिँ उहाँको बोर्डले पनि निर्णय गरेको छ। र केहीलाई लाग्न सक्ला फेरि गार्डन रिसोर्टमा धुर्मुस भेटिन्छ न जनताको पैसा लिएर चाहिँ रिसोर्टमा बसिया छ अथवा होटलमा चाहिँ बसिया छ भन्ने पनि कुनै प्रकारको चाहिँ त्यो अन्यलता नहोस्, किनभने उहाँहरूले त्यसलाई कन्ट्रिब्युसन गरिदिनु भएको छ। हामी अधिकांश समय त साइटमै हुन्छौँ र केही आराम गर्नका लागि चाहिँ र केही मिटिङहरू गर्नु पर्दाका लागि चाहिँ हलदेखि लिएर रुमदेखि लिएर चाहिँ उहाँहरूको एउटा छुट्टै प्रकारको योगदान चाहिँ आज मात्र होइन, योभन्दा अगाडि नै उहाँहरूले निर्णय गरिसक्नु भएको छ। त्यसका लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र म विशेष अपिल यो गर्न चाहन्छु कि हामीले अभियानलाई निरन्तर अगाडि बढाउने एउटा सङ्कल्प गरेका छौँ, एउटा अठोट गरेका छौँ, तर हाम्रो सङ्कल्प र हाम्रो अठोटले मात्रै परियोजना अथवा अभियान सम्पन्न हुने होइन। सबैजनाले अपनत्व ग्रहण गर्नुपर्छ र हामीलाई यहाँ काम गर्ने वातावरण सिर्जना गर्नका लागि हामीले यहाँको यो राजनीतिक दलदेखि लिएर प्रशासनदेखि लिएर हामीले सबैलाई भनेका छौँ, अवगत गराएका छौँ। सर्वदलीय बैठक बसेर चाहिँ त्यो।
वातावरण सिर्जना गर्ने भनेको छ। अहिले हामीले परियोजनालाई रोकेका छौँ, किनभने त्यहाँ काम गर्ने वातावरण विशेष गरी त्यो एउटा सीमा चाहिँ खुल्ला भएको कारणले गर्दाखेरि सुरक्षाको हिसाबमा पनि भोलिका दिनमा केही नहोस्, स्थानीय हिसाबमा पनि सबैको चाहिँ सपोर्ट होस्, साथ होस्। हामी त यहाँ केही लिन आएका छैनौँ, सबै चिज दिनै आएका छौँ। भोलि हामीले लिएर जाने पनि केही होइन। हामी त एउटा पाहुनाको हिसाबमा चाहिँ चितवन जिल्लामा आएका छौँ, तपाईँहरूको ठाउँमा आएका छौँ। अहिले भरतपुरमा हामीले यसरी बोलिरहँदाखेरि हामीलाई त्यही हिसाबमा यहाँहरूले हेर्नुहोस् कि हामी यहाँ केही लिन आएका छैनौँ, सबै चिज दिनै आएका छौँ। आफ्नो ज्यानको चाहिँ ज्यानै असुरक्षित राखेर पनि, ज्यानकै खतरा हुँदा पनि हामी चाहिँ निरन्तर चितवनवासी र सिङ्गो देशको खुसीका लागि काम गरिरहेका छौँ। त्यसैले सम्पूर्ण सञ्चार जगत र यहाँ जति पनि यहाँ उपस्थित व्यक्तिहरू हुनुहुन्छ, गार्डन रिसोर्ट परिवार हुनुहुन्छ, यो सहयोग चाहिँ भोलिका दिनमा अझै बढी सशक्त ढङ्गले अगाडि बढोस्। तपाईँका आफन्त, तपाईँका साथीभाइतिर पनि सबैतिर रिले गरिदिनुहोस्। यो परियोजना साथ सहयोग सँगसँगै विशेष कुरा त आर्थिक चाहिँ मजबुत भयो अथवा पैसा चाहिँ भएको खण्डमा मात्रै बनाउन सकिने अभियान हो अथवा परियोजना हो। निकै धेरै ठुलो रकम चाहिँ आवश्यक छ यो परियोजनाका लागि र चितवनबाट अहिलेसम्म चाहिँ हामीले प्राप्त गरेको रकम चाहिँ तपाईँको लगभग 14,07,567 रुपियाँ चाहिँ क्यास हामीले चितवनबाट कलेक्सन गरेका छौँ र यो 1 लाख सहित चाहिँ जम्मा 15 लाख पुगेको छ र घोषणा रकम चाहिँ धेरै छ। जस्तो चितवन उद्योग वाणिज्य महासङ्घको तर्फबाट 1 करोड रुपियाँ घोषणा भएको छ, चितवन उद्योग सङ्घको तर्फबाट 51 लाख घोषणा भएको छ र एउटा 25 कि 26 गुण वडाको वडाध्यक्ष भन्ने सुनेको छु, उहाँले 25 लाख र एकजना हजुर हजुर लगभग लगभग त्यही 1 करोड 75 लाख को हाराहारीमा, 1 करोड 75 लाख अथवा 1 करोड 85 लाखको हाराहारीमा चाहिँ घोषणा छ। त्यो घोषणा भएको रकम पनि भोलिका दिनमा उठ्नेछ र छिटोभन्दा छिटो चाहिँ हामीले चाहिँ त्यो रकम प्राप्त गर्नेछौँ भन्ने कुरामा आशावादी पनि छु। र क्यासै मात्रै चाहिँ 14,07,567 रुपियाँ चाहिँ हामीले चितवन जिल्लाबाट कलेक्सन गरेका छौँ र यसले भोलिका दिनमा चाहिँ आजको यो घोषणा जुन यहाँबाट भएको छ र अब कन्टिन्यू सबै ठाउँबाट यस प्रकारका रकमहरू चाहिँ हामीलाई चाहिँ प्राप्त हुँदै गएको खण्डमा मात्रै हामी यो रङ्गशाला बनाउनका लागि चाहिँ सक्रिय हिसाबमा अगाडि बढ्न सक्नेछौँ भन्दै र जुन घटना घट्यो नघट्नु पर्ने थियो र त्यहाँ केही चाहिँ निर्दोष व्यक्तिहरू पनि हुनुहुन्छ भनेदेखि चाहिँ प्रशासनले पनि उहाँहरूलाई ठम्याएर चाहिँ चाँडोभन्दा चाँडो चाहिँ छोडिदियोस्, हामी सबै कामना गर्छौँ। किनभने त्यो हाम्रो कारणले घटेको घटना पनि होइन र हामीले कसैलाई समात्नका लागि निर्देशन दिएका पनि होइनौँ। जो जो दोषी छन्, जो जसलाई चाहिँ त्यहाँ दोषी ठहराइयो त्यसले त कानुन बमोजिम कारवाही हुनै नै पर्छ, किनभने त्यो जनताको पसिनामाथि चाहिँ डोजर चलाइएको छ होइन, सबैको भावनामाथि खेलबाड गरिएको छ। कसैको प्रवाह नगरिकन कानुनलाई पनि हातमा लिएर चाहिँ आफै सर्वेसर्वाको हिसाबमा चाहिँ गएर त्यहाँ जुन प्रकारले चाहिँ त्यो डोजर लाउने काम हो त्यसले हामीलाई अत्यन्त दुखी बनाएको छ। र भोलिका दिनमा उहाँहरूमा पनि सद्बुद्धि आओस्, जो जो घटनामा संलग्न हुनुहुन्थ्यो उहाँहरूमा पनि सद्बुद्धि आओस्। उहाँहरूकै ठाउँमा हामीले यो काम गरिरहेका छौँ, उहाँहरूकै लागि काम गरिरहेका छौँ, हाम्रै लागि काम गरिएको र दुर्मुससुन्तली कसैलाई मन दुखाउन आएका होइनन्, कसैलाई चिडाउन आएका होइनन्। दुर्मुससुन्तली सबैलाई आफ्नो बनाउन आएका हुन्, सबैलाई घरको सदस्य बनाउन आएका हुन्, हाम्रै लागि आएका हुन् भन्ने हिसाबमा चाहिँ उहाँहरूको परिवारले पनि दुर्मुससुन्तलीले नपोलिदिएर चाहिँ लगेर चाहिँ हामीलाई त्यो थुन्नलाई पो गरे कि भन्ने हिसाबमा उहाँहरूको परिवारले पनि कसैले मन नदुखाइदिनका लागि पनि अनुरोध गर्न चाहन्छु। किनभने अब जो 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 घटनामा संलग्न थियो त्यसले त कानुन बमोजिम कारबाहीको भागीदार त हुनै नै पर्छ। तथापि भोलिका दिनमा काम गर्ने वातावरण सिर्जना गर्नका लागि सबभन्दा पहिलो भूमिका चाहिँ स्थानीयको हुनुपर्छ, स्थानीयकै रहनुपर्छ। जुन ठाउँमा हामी काम गरिरहेका छौँ त्यहाँ हामी सुरक्षित उहाँहरूले हामीलाई राख्ने र अपनत्व ग्रहण गर्ने दायित्व चाहिँ पहिलो स्थानीयको हो र भोलिका दिनमा स्थानीय जो समुदायहरू हुनुहुन्छ उहाँहरूको भूमिका सबभन्दा महत्त्वपूर्ण भूमिका हुनेछ, रहनुपर्छ र रहनेछ र त्यो प्रकारको वातावरण उहाँहरूले चाहिँ सिर्जना गर्नुहुनेछ भन्ने कुरामा आशावादी हुँदै अन्तिममा चाहिँ भरतपुर गार्डन रिसोर्ट सम्पूर्ण परिवारलाई हाम्रा लागि होइन, यो एउटा राष्ट्रका लागि गरिएको सहयोग, यो महत्त्वपूर्ण सहयोग 1,01,000 चाहिँ जुन अभियानलाई सहयोग गरिदिनु भएकोमा धन्यवाद दिँदै बिदा हुन चाहन्छु। र सम्पूर्ण सञ्चारकर्मी महानुभावहरू, घटनाको यथार्थ यहाँहरू सबैलाई थाहा छ, सबैले बुझ्नु भएको छ त्यसको मर्म र भोलिका दिनमा सबैभन्दा ठुलो भूमिका यहाँहरूको रहनेछ। कसरी यो अभियानलाई सफल बनाउने दायित्व जिम्मेवारी हामीले त एउटा नेतृत्व गरेका हौँ र तपाईँहरूले यसलाई चाहिँ सकारात्मक हिसाबमा चाहिँ त्यहाँका सूचनाहरूलाई सम्प्रेषण गरिदिएर र अबको दिनमा चाहिँ त्यो भित्रको घटनालाई खोतल्ने भन्दा पनि बढी चाहिँ काम गर्ने वातावरण सिर्जना गर्नका लागि चाहिँ सम्बन्धित निकायलाई चाहिँ तपाईँहरूले चाहिँ ढकढकाइदिनका लागि स्थानीयहरूलाई पनि सबैलाई एकजुट भएर चाहिँ यो अभियानमा चाहिँ लाग्दिन अनुरोध गरिदिन पनि तपाईँहरूले चाहिँ त्यो भूमिका खेलिदिनुहोस् भन्ने आग्रह अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
एउटा क्वेसन यही बेलामा धुर्मुसलाई है, जस्तो स्थानीय दलका नेताहरू जनप्रतिनिधिहरूले हिजो चाहिँ एउटा मिटिङ बसेर तपाईँलाई जति सक्दो चाँडो एक मिनट पनि काम नरोकिकन रङ्गशालाको काम अगाडि बढाउन उहाँहरूले आग्रह गर्नुभएको छ। अब तपाईँले चाहिँ उहाँहरूको आग्रहलाई कसरी लिनुभएको छ र कहिलेसम्म चाहिँ अब यो फेरि काम पुनः सुचारू हुने सम्भावना छ?
उहाँहरूको आग्रहलाई मैले अब एकदमै सकारात्मक हिसाबमै लिएको छु होइन। हामीले कुनै पनि कुरालाई नकारात्मक हिसाबमा लिएकै छैनौँ। त्यो घटना घटिरहँदा पनि म त्यहीँ थिएँ, त्यही हुँदा पनि मैले धेरै संयमता अपनाएको हो ताकि भोलिका दिनमा कुनै नकारात्मक घटना नघटोस् भनेर हामीले कुनै त्यो घटना घटिरहँदा हेरेर बस्यौँ, प्रतिवादमा गएनौँ। किनभनेदेखि त्यहाँ भोलि त्यहाँ मानवीय क्षति पनि हुन सक्थ्यो होला प्रतिवादमा गएको भएदेखि। संयमित हुनुपर्छ, सकारात्मक हुनुपर्छ भनेर एउटा सकारात्मक सोच लिएर अगाडि बढिरहँदाखेरि उहाँहरूले जुन निर्णय गर्नुभएको छ अत्यन्तै सकारात्मक छ। त्यो निर्णय एउटा व्यवहारिकतामा पनि चाँडोभन्दा चाँडो आओस् भन्ने चाहिँ हाम्रो आग्रह अनुरोध पनि हो। र जुन त्यो पर्खाल तोडिएको छ त्यो खुल्ला छ, हाम्रो चाहना स्थानीय सबै मिलेर चाहिँ त्यो पर्खाल आफै लगाइदिएर ल सबै काम गर्ने वातावरण सिर्जना भयो, अब तपाईँहरू ढुक्कले चाहिँ आउनुहोस्, काम गर्नुहोस्, सुरक्षाको ग्यारेन्टी हामी लिन्छौँ, हामी सबै गाउँले एकजुट भएका छौँ भन्ने चाहिँ हिसाबमा चाहिँ उहाँहरूले चाहिँ त्यसमा चाहिँ त्यस प्रकारको भूमिका निर्वाह गरिदिनु भयो भने हामीलाई काम गर्ने वातावरण सहज हुन्छ। हामी आफै गएर चाहिँ त्यहाँ चाहिँ पर्खाल लाउने, हामी चाहिँ अब हाम्रो मात्रै अभियान हो भन्ने हिसाबमा चाहिँ अब अगाडि बढिरह्यौँ भनेदेखि झन्झन बढी खतरा पनि म देख्छु होइन। त्यसैले स्थानीयकै भूमिका सबभन्दा जरुरी छ र उहाँहरूले नै त्यो वातावरण सिर्जना गर्नुपर्छ। त्यो वातावरण सिर्जना भएको खण्डमा, गरेको खण्डमा हामी एक सेकेन्ड पनि नरोकिकन कामलाई अगाडि बढाउँछौँ।
दिलीप मैनालीज्यू, दुर्मुससुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कँडेलज्यू दुर्मुस, कोषाध्यक्ष कुञ्जना घिमिरेलाई, उपाध्यक्ष कुञ्जना घिमिरेलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू र मेरा सहकर्मी मित्रहरूलाई शुभ बिहानी भन्न चाहन्छु। विशेष त यो हाम्रो एउटा सानो सहयोग दुर्मुससुन्तली फाउन्डेसनले निर्माण गरिरहेको गौतम बुद्ध क्रिकेट रङ्गशालाको लागि हाम्रो सम्पूर्ण भरतपुर गार्डन रिसोर्ट परिवारको तर्फबाट 2 दिन बराबरको स्यालेरी तलब कट्टा हुने गरेर हामीले सहयोग रकम।
पहिलेबाट म भन्दै आइरहनु भएको थियो। त्यस कारणले आज उहाँ यहाँ उपस्थित हुनुहुन्छ र म आदरणीय दाजुलाई अगाडि आएर आफ्नो कुराहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। के कति रकम सहयोग गर्ने भन्ने कुरा दाइ आफैले भन्नुहुनेछ।
धन्यवाद पत्रकार मित्र सुभाष पण्डितज्यू। यस कार्यक्रमका एकदम गण्यमान्य व्यक्तित्व आदरणीय दाजु दिलीप मैनालीज्यू र यो धर्मुस फाउन्डेसनका अध्यक्ष सीताराम कटेलज्यू, उपाध्यक्ष कुञ्जना घिमिरेज्यू लगायत व्यासमा उपस्थित सम्पूर्ण साथीहरू र पत्रकार मित्रहरू, मैले यो धुर्मुस फाउन्डेसनले चितवनमा रङ्गशाला बनाउने भन्दाखेरि अब हामी चितवनवासीलाई खुसीकै कुरा हो हैन, अब देशको गौरवको कुरा हो र हामी एक त चितवनवासीलाई यसले धेरै नै राम्रो मेसेज जान्छ नै। तर अब त्यो गर्दै गर्दा केही सानातिना कमी कमजोरी यसो घटनाहरू त अब घट्छ, त्यसलाई चुनौतीलाई सामना गर्दै अगाडि बढ्नुपर्छ भन्दै मैले उहाँलाई आग्रह गर्दै र मेरो आफ्नो पनि यो अब यो ठुलो निर्माण प्रोजेक्ट पनि हो। अब म आफै यो मकवानपुरको मनहरीमा दुईवटा क्रसर उद्योग मैले चलाइरहेको छु र मेरो क्यापेसिटी पनि त्यतिखेर उहाँलाई अरू थप कन्स्ट्रक्सन मेटेरियल्स पनि पछि सहयोग गरौँला, त्यो आफ्नो ठाउँमा छ, उहाँसँग बसेर नेगोसिएसन गरौँला, सल्लाह गरौँला।
मैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ भन्दै आएको छु, मैले 2 लाख रुपियाँ सहयोग गर्ने घोषणा गर्दछु। त्यो चाहिँ रकम सिधै सुभाष पण्डित मार्फत दियो ढोलेर म केही दिन तुरुन्तै चेक उपलब्ध गराउने छु भन्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
प्रमुख अतिथिज्यू, ड्यासमा पदासीनहरू र उपस्थित पत्रकार बन्धुहरू र सम्पूर्ण यस होटल भरतपुर गार्डन रिसोर्टका सम्पूर्ण परिवारहरूमा मेरो यस बिहानीको नमस्कार। म एक्चुअली अहिले 8-9 महिनादेखि म बाहिर यस्तो फिल्डमा हिँडेको छैन। धेरै मेरो पत्रकार साथीहरूलाई म किन हिँडिनँ भन्ने कुरो पनि थाहा छ। तर आज म अहिले होइन र यस्तो छ भनेर हाम्रो चाहिँ ओएम दिपेन्द्रजीले भन्नुभयो, सर एकछिन जाउँ न भन्नुभयो। मैले के छ भन्दाखेरि यस्तो छ आजै प्रोग्राम भन्नुभयो। हुन त मलाई 3 दिन अगाडि उहाँले सर यस्तो कार्यक्रम हामीले गर्न लायौँ, एउटा यो चाहिँ नि क्रिकेट रङ्गशालालाई हामीले अलिकति हाम्रो यस भरतपुर गार्डन रिसोर्ट परिवारको तर्फबाट हामी केही सहयोग गरौँ भन्दाखेरि आहा यो साह्रै राम्रो कुरो हो भनेर मैले भने र यही सिलसिलामा आज यहाँ उपस्थित नै छु। र म दुर्मुस सुन्तली भन्ने यो व्यापक चर्चित नाम हो, व्यापक फेरि सामाजिक सेवामा लाग्नुभएको एउटा फाउन्डेसन हो र सीतारामजी र कुञ्जलाजीलाई चितवनमा स्वागत गर्दछु र अहिले हाम्रो उपस्थित सबैलाई पनि बिहानीमा यहाँ स्वागत गर्दछु। र यत्रो एउटा चाहिँ उत्साहको कार्यक्रम भइरहेको बेलामा हिजो अस्ति मात्रै एउटा नराम्रो घटना घट्यो। यसले हाम्रो दुर्मुस सुन्तली सीतारामजी र कुञ्जलाजीले एक इन्च पनि विचलित हुनु पर्दैन। तपाईँको साथमा विदेश, देश र चितवन सम्पूर्ण लागेको छ। र पत्रकार बन्धुहरू, हाम्रो चितवनको पत्रकार बन्धुहरू कस्तो हुनुहुन्छ भन्ने कुरोहरू यो व्यापक हुनुहुन्छ उहाँहरू। मैले आजभन्दा 30 वर्ष अगाडिदेखि सङ्गत गरेको छु उहाँहरूसँग र असाध्यै पोजिटिभ हुनुहुन्छ, असाध्यै इनर्जेटिक हुनुहुन्छ र त्यस मानेमा र यो प्रोग्राम अगाडि बढ्छ, एकदमै चिन्ता तपाईँले लिनु पर्दैन, तपाईँहरू विचलित हुनु पर्दैन। र देशले विदेशले सहयोग गरेछ, देशले सहयोग गरेछ, चितवन जिल्लाले सहयोग गरेको छ र तपाईँ निर्धक्क भएर हेर्नुहोस्, एउटा सानो अवरोध आयो भन्दामा हामी र यही भन्दै आज जे हामीले सक्यौँ यो क्रिकेट रङ्गशालालाई एउटा इट्टा मात्रै भए पनि थप्ने कामको लागि भरतपुर गार्डन रिसोर्टको यो परिवारले सहयोग गरेको छ। अरू भविष्यमा पनि हामी सहयोग गर्दैछौँ। हस् त, यति भन्दै मेरो दुई शब्द टुङ्ग्याउँछु।